नेपालको दोलखा जिल्लामा अवस्थित सैलुङ प्राकृतिक सौन्दर्यले भरिपूर्ण एक अनुपम स्थल हो, जहाँ आकाश धरतीलाई चुम्न खोज्छ, जहाँ हावा संगीत जस्तै कानमा गुन्जिन्छ र जहाँ हरेक पाइलाले आत्मा स्पर्श गर्छ। त्यो ठाउँ हो सैलुङ। यहाँ लगभग 100 भन्दा बढी थुम्काहरू रहेका छन् र प्रत्येक थुम्का एउटा कथा जस्तै लाग्छ। हरेक क्षण, हरेक दृश्य एउटा चित्र जस्तै जीवन्त र भावुक। सैलुङको सौन्दर्य केवल यसको दृश्यमा मात्र होइन, यहाँको मान्छेको मुस्कानमा, शान्त गुम्बाको मन्त्रमा र कुहिरोले ढाकेको पहाडको रहस्यमा पनि लुकेको छ। सैलुङको सौन्दर्य यति खास छ कि शब्दमा मात्र वर्णन गर्न गाह्रो छ। त्यसैले त्यही सौन्दर्य र अनुभूति म तपाईहरूसँग बाँड्न चाहन्छु। यदि तपाईहरू पनि जीवनको एक सास प्रकृतिसँग गहिरो रूपमा लिन चाहनुहुन्छ भने आउनुहोस्, मेटाइबीको मेरो स्कुटरमा सँगै सैलुङ जाउँ। बिहान पोख पोखिएको घाम र नित्यकर्ममा डुबेको भक्तपुर एक प्रकारको आध्यात्मिक शान्तिमा लिप्त थियो। हामी त्यो शान्त सांस्कृतिक सौन्दर्यलाई पछि छोड्दै अरनिको राजमार्गमा जोडियौँ।
हाम्रो स्कुटर चाहिँ चार्जमा हाल्ने कुरो भइरहेछ। So alright guys, welcome back to yet another episode of Let's Travel Together. अहिले हामी सैलुङ जाँदैछौँ। आज चाहिँ सैलुङ गएर भोलि फेरि जिरी जान्छौँ। र हाम्रो एउटा स्कुटर यहाँ छ, फुल लोडेड छ, यति धेरै सामान छ कि यहाँ, ओ my God. अनि त्यस पछाडि अर्को यहाँनिर छ। अनि त्यही हो, हामी ठ्याक्क अहिले यो गौरीशङ्कर रेस्ट होममा चाहिँ खाजा खानको लागि रोकिरहेको छौँ। यहाँ यस्तो मिठो लस्सी पाइन्छ कि, यहाँ यस्तो मिठो लस्सी पाइन्छ कि खाना, अब यहाँ खानाभन्दा पनि ब्रेकफास्ट गरेर निस्किन्छौँ हामी। त्यही नै हो, हामी यो रुट जाँदाखेरि जहिले पनि यहाँको लस्सी चाहिँ खान्छौँ। रिकमेन्ड गर्छु म हजुरहरूलाई पनि खानको लागि चाहिँ, अति मिठो लस्सी पाइन्छ यहाँको, खुवाको वाला हालेर एकदम मिठो हुन्छ। सो त्यही नै हामीले चार्ज हाल्दैछौँ। चार्ज हाम्रो यहाँसम्म आइपुग्दा 70% थियो। सो अब हामी चार्ज हाल्छौँ, रेस्ट गर्छौँ, खाजा खान्छौँ, अनि त्यस पछाडि निस्किन्छौँ। सो से you guys. हामी चाहिँ जहिले पनि जाँदाखेरि यहाँको लस्सी खान्छौँ, यस्तो मिठो छ कि यहाँ चाहिँ खुवा नै खुवा हुन्छ यसरी। सो अति दामी छ। How was it Sesang? Good? Okay. कस्तो यो दाइले खानुभएछ है, दामी हुन्छ क्या हो।
यो मेरो कति थर्ड टाइम होला।
ओके, म चाहिँ पल्किसकेको छु क्या। हामी हरेकचोटि जाँदा खान्छौँ यहाँ, यस्तो दामी हुन्छ कि हेर्नु न। मैले जीवनमा यति मिठो लस्सी यहीँ आएर खाएको क्या, यस्तो खुवा नै खुवा हुन्छ कि यसमा। क्या दामी लागिरहेको, कस्तो दामी भइरहेको छ है। ल हामीले चाहिँ खाजासाजा खायौँ, ब्याट्री पनि चार्जमा हाल्यौँ र यहाँ ब्ल्याकमा दाईहरूकोमा चाहिँ 86% चार्ज छ र हामीले अब 86% चार्ज छ। अब सिधै हामी खाना खाने ठाउँमा रोक्छौँ, कति पर्सेन्ट चार्ज हुँदो रहेछ हेरौँ। अब यहाँबाट अगाडि खाडीचौर भन्ने ठाउँ आउँछ, अनि हामी खाडीचौरबाट उकालो, त्यहाँबाट चाहिँ सबै बाटो उकालो हो, त्यहाँ मुडे गएर चाहिँ हामी खाना खान्छौँ। सो टोलीहरू यहाँ छ, के छ, कस्तो भइरह? बाबा मजा आइरहेछ। फुल यता पनि चार्ज फुल, यता पनि चार्ज फुल, यता चाहिँ अलिकति फुल हुन बाँकी छ।
अरनिको राजमार्ग, जहाँ मोडहरू छन् तर डर छैन, जहाँ पहाडहरू छन् बाधा होइन। र जब मेरो स्कुटरको पाङ्ग्राले पिच सडकले चुम्छ, लाग्छ जीवन केही सजिलो र केही रमाइलो।
सस्तो छ त, 50को चारवटा भाइ चलाउनु।
साँच्चै हो दाइ, 50 कतिवटा हो?
50को चारवटा भाइ, तिमीलाई भिडियो हाल तिमीलाई त फ्रीमै।
हो ल, ए हो, ए ओके
कस्तो बोलेको यार तातो। ए हो ल मिलेछ।
मिलेछ। ए हो,
के हो रे मिलिदिरहेको अब म।
यस्तो गर्मी कि, यस्तो गर्मी कि मर्नु गर्मी छ। हामी यो ठ्याक्क दोलालघाट भन्ने ठाउँमा छौँ। यहाँबाट अब यता गइसकेपछि खाडीचौर पुगिन्छ।
म नजान्दै बोल्दै बोल्दिनँ।
यहाँनिर हामी टक्क यहाँ माछा खानको लागि रोकेछौँ। उहाँको हामी रेगुलर कस्टमर भइसकेका छौँ है। त्यस्तो छ।
उहाँ हामी भन्दा नि उहाँ निकेश दाई चाहिँ रेगुलर कस्टमर भएर दिदीकोमा ठ्याक्कै रोक्यो। दिदीको नाम चाहिँ उर्मिला बराइले।
म उर्मिला बराई।
ल माछा सेसङ। अनि हामीसँग सेसङ हुनुहुन्छ। हेलो सेसङ, हाम्रो एकदम प्यारो साथी हुनुहुन्छ Sesang. You want fish? Fish? No? Okay. Full? Okay.
फुल
फुल भइसक्यो अरे। हामी त अगाएकै छैनौँ यार, हामी त अगाएकै छैनौँ।
हामी त 10% नि भएन फुल पनि। म त यहाँ बस्छु होला हौ।
तिमी कति पर्सेन्ट भयो रे बा?
10 20 30 40 मुडे गएर 100।
खाने के लु भन्नुहोस् अब।
माछा खाउँ।
लास्टै गर्मी छ, लास्टै।
माछा यो हालिदियो त।
माछा माछा माछा।
तता खाऊँ न। निस्किनु लाग्यो म भइरहेछ है बुढी त।
त्यो अर्को चुरोट खाएको।
ल दिदीकोमा आएर मिठो माछा खाइयो। यो अरानीको हाइवेबाट चर्कोट जाँदा अनि जस आउँदा जाँदा यो दिदीकोमा माछा खाइदिनु होला। होइन एक नि हाफ हाफ खानु, हाफ त फ्री नै हो नि।
एक हानौँ। हाफ हानौँ, हाफ हाफ।
Are you having fun? Okay.
Guys
ए या यस्तो दामी प्लेस छ क्या यो। यो रुखको तल यस्तो दामी टक्क पसल यहाँको शीतल, तर वाइल्ड गर्मी छ, वाइल्डै गर्मी छ यहाँ अहिले चाहिँ। ल गयौँ त हामी त। हजुर हस्।
न त इन्धनको हल्ला, न त प्रदूषणको बोझ, शान्त सडक, शुद्ध हावा र आत्मामा भरिने स्वतन्त्रताको स्वाद। प्रकृति र प्रविधि दुवैको साथमा यात्रा गर्दै हामी खाडीचौरबाट दाहिने मोडिन्छौँ।
खाडीचौरभन्दा थोरै मात्र माथि छौँ। यहाँनिर यस्तो दामी टर्निङमा यो कस्तो दामी स्वामीको रुख हो यो। अति दामी टर्निङ छ यो। अनि हामीले रुख बस्यौँ, शीतल ताप्यौँ एकछिन। अति गर्मी छ। अब यहाँबाट अलिकति यहाँबाट जस्तै कति 45 लगभग 1 आवरको राइडमा हामी मुडे पुग्छौँ। मुडे पुगेर त्यहाँ खाना पनि खान्छौँ र स्कुटर पनि चार्जमा राख्छौँ अलिकति। अब चाहिँ पुरै नै उकालो हो मुडेसम्म, त्यही नै हो। वाइल्ड गर्मी छ, वाइल्ड। See you guys. हामी ठ्याक्क अहिले यो मुडे जान लगभग 13 किलोमिटर बाँकी हुँदाखेरि पानी परिरहेछ यहाँ। अनि त्यसपछि हामी यहाँ रेस्ट गरिरहेछौँ। हाम्रो यहाँ दाईको होटल छ, होटल सोलमारी भ्यू पोइन्टमा बसिरहेछौँ हामी। हाम्रो दाई हुनुहुन्छ यहाँ। दाईको नाम?
हजुर, मेरो नाम रमेश लामा हजुर।
रमेश लामा। दाईको होटलमा हामी बसिरहेछौँ, त्यही नै हो।
सानो पाखर पुग्दा नपुग्दै बर्सिन लागेको झरीसँग ओत लागुन्जेल समयको सदुपयोग गर्दै हामीले स्कुटरलाई चार्जमा राख्यौँ र रमाउन लाग्यौँ त्यो प्राकृतिक आलिङ्गनमा। पाखार गाउँको त्यो शीतल बतास, हरिया वनजङ्गल र चिरबिराउने चराहरू सबै एकैसाथ मिलेर चलाएका छन् जीवनको आफ्नै लय।
कस्तो दामी मौसम देखिरहेछ यहाँ त, पानी पर्ला जस्तो भइरहेछ। हामी खासमा पानी परेर नै रेस्ट गरिरहेको, अहिले पानी रोक्यो, अब निस्किन्छौँ हामी। अति दामी देखिरहेछ।
दामी खिचिदिन्छु म त्यहाँ।
वाउ, कस्तो भइरहेछ ट्रिप, कस्तो भइरहेछ त?
एकदम बबाल।
केही बेरको विश्राम र झुक्क्याउने झरी रोकिएपछि हामी यात्रालाई यथावत राख्दै मुडेतिर लाग्यौँ।
राइट गाइज, हामी चाहिँ अहिले ठ्याक्कै यो मुडेभन्दा थोरै यतापट्टि आएको छौँ। यो चाहिँ यो गेट देखिरहेको चाहिँ बोर्डर हो। यहाँभन्दा उतापट्टि चाहिँ सिन्धुपाल्चोक जिल्ला हो, यतापट्टि चाहिँ दोलखा जिल्ला हो। र हामी दोलखा जिल्ला छिरेर चाहिँ हामी यहाँ खाना खाँदैछौँ। फेरि हामी जाने चाहिँ उतै जान्छौँ, किनकि यहाँबाट थोरै उतापट्टि चाहिँ मुडे बजार छ र त्यहाँबाट हामी तलतिर झरेर बाखोर बजार हुँदै सैलुङ जान्छौँ। हामीले चाहिँ अनि यहाँ स्कुटर चार्ज हालेको थियौँ यहाँनिर। हाम्रो खावानिर चाहिँ 86% चार्ज थियो र बिचमा हामीले खाजा खाँदा चाहिँ 37% जस्तो चाहिँ हामीले चार्ज हाल्न भ्यायौँ खाजा खाइराख्दा। अनि यस 100% जस्तो बनाएर यसमा चाहिँ यस 100% चार्ज भयो भने 71 किलोमिटर चाहिँ मजाले भ्याउँदो रहेछ उकालो फेरि है। हामीसँग हेभी हेभी सामानहरू छ, त्यसले गर्दा पनि है। यसरी यसरी खाँदेको छ है। त्यही नै 100% चार्ज भयो भने 71 किलोमिटर चाहिँ मजाले जाँदो रहेछ। उकालो है फेरि खाडीचौरबाट त मस्त उकालो छ नि त। त्यही नै हो, अति दामी मजा आइरहेछ। जे होस् अब हामी निस्किन्छौँ, खानासाना खायौँ हामीले। सही नै हो guys, let's hit the road. पानी पर्ला जस्तो दामी कालो बादल आइरहेछ। सो यो चाहिँ मुडे बजार हो अनि मुडे बजारबाट हामी चाहिँ सलक्क यता तलतिर जानुपर्छ। यता मास्तिर गयो भने चाहिँ चरीकोट पुगिन्छ है। सो अब हामी तलतिर जान्छौँ, बाखोर भन्ने ठाउँ पुगिन्छ। बाखोरबाट हामी मास्तिर लाग्छौँ। त्यहाँबाट 30 मिनट पनि लाग्दैन होला माथि सैलुङ पुग्नको लागि। राम्रो छ रोड, पानी पऱ्यो भने चाहिँ हल्का भिजेर ल्याङ हुन्छ। त्यही नै हो। यसरी हामी यहाँबाट चाहिँ अब तलतिर जान्छौँ।
भ्लगलाई लाइक सब्सक्राइब गरिदिनु होला। हेलो,
के हो तिम्रो नाम?
मेरो नाम सुजन, सुजन खड्का।
सुजन हो? मेरो नाम सुजन बस्नेत।
ए ल दाइ, एकदम ल हाम्रो दाइ यो भ्लगलाई सब्सक्राइब लाइक सबै गरिदिनु होला, कमेन्ट होइन।
ल धन्यवाद।
जीवनको यात्रामा केही ठाउँहरू यस्ता हुन्छन् जहाँ समय अलिक ढिलो बग्छ र मन केही चाँडो बित्छ र मुडेदेखि सैलुङसम्म हाम्रो यात्रा त्यस्तै नै थियो। सैलुङतिर अघि बढ्दै जाँदा हरेक मोडमा फरक फरक अनुहारहरू भेटिए। कोही खेतमा, कोही बाटोमा। उनीहरूको अनुहारमा थकान थिएन, थिए त केवल सन्तोष र आत्मविश्वास। लाग्यो देशका असली अनुहार यिनै त हुन्, सहरभन्दा टाढा तर सपनाभन्दा नजिक।
ढुङ्गे सैलुङ डाँडा यहाँबाट जाने बाटो छ। सो अनि यो हामी अघि खाना खाएको ठाउँबाट यहाँ चाहिँ सिधै ओह्रालो बाटो थियो भने यहाँबाट चाहिँ अफ रोड पनि सुरु भयो। अनि त्यस पछाडि उकालो पनि छ। अनि त्यस पछाडि हाम्रो सामान यति धेरै छ क्या, केटाहरूलाई अहिलेदेखि सामान देखाउँ भनेर थिएँ, यति धेरै सामान छ। यहाँ पनि यो इन्स्ट्रुमेन्टहरू के के छ, सो हेभी छ। अनि त्यही हो, अब चाहिँ हाम्रो स्ट्रेट उकालो प्लस अफ रोड छ। त्यही नै हो, let's hit the road, off road adventure is waiting.
ए ढुङ्गे यताबाट
यस्तो उकालो छ अनि त्यस पछाडि अफ रोड छ क्या। सामान त्यही स्कुटरमा यति धेरै छ कि मस्त तानिरहेछ, मस्त मस्त। स्कुटर इभी स्कुटरले यतिको मजा आइरहेछ।
बाखोरबाट उकालो लागेपछि बाटो सजिलो भने रहेनछ। कच्ची बाटो, त्यति धेरै सामान र डबल लोड। मेटा इभीको मेरो स्कुटरले त्यही उकालो नतान्ने हो कि भन्ने डर मनमा नआएको भने होइन।
मौसम त यस्तो मुडी भएर आयो कि, यस्तो मुडी भएर आयो कि भर्खरै पानी चुहिएला जस्तो भयो त। सेसङसँग रेनकोट पनि छैन। Sesang, you have raincoat? Raincoat? No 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 no. ओए बाटो यस्तो छ क्या। Oh no no no, oh no no no, oh no, oh no. There, come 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 guys. We almost fell guys, we almost fell. झन्डै लडेको हामी। सेसङ पानी पर्यो, सेसङ रेनकोट छ? या पानी पर्यो, raincoat, raincoat, Yes raincoat छ।
raincoat.
You have raincoat? No no, okay let's go, go speed. पानी परिहाल्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो। हामी अब ढुङ्गे पुग्नलाई 20 मिनट जस्तो बाँकी छ। मौसम यस्तो डार्क छ कि आज पानीले चुट्नेवाला छ, नन स्टप चुट्नेवाला छ, नन स्टप नै यस्तो छ मौसम। My goodness, आज चाहिँ हामीले यस्तो भेट्नेछौँ, यस्तो भेट्नेछौँ नि। सेट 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 पानी पर्यो एकछिन, एकछिनको लागि मात्रै पानी पर्यो अनि रोकियो है। यो रेनकोट चाहिँ यो लाउनुको त मजै भयो, मतलबै भएन नि। यो लगाएको त रेनकोट लगाएको त मतलबै भएन नि। हामी ठ्याक्कै अहिले ढुङ्गे बजार आइपुग्यौँ। ढुङ्गे बजार भन्ने कि गाउँ भन्ने जो ढुङ्गे भन्ने ठाउँमा आइपुग्यौँ।
तर त्यो डर, उकालो, कच्ची र चिप्लो बाटोमा मेटा इभीको मेरो स्कुटरले एकपटक पनि नअड्की सहजै पार गर्यो।
हामी सैलुङ पुग्दा सूर्यास्तको एक निमेष कतै बादलमा अल्झिएको थियो। सैलुङमा सूर्य अस्ताउँदा दिन सकिँदैन, सिर्जनाको अर्को एक अध्याय सुरु हुन्छ। र भोलिपल्ट बिहानै सैलुङबाट देखिने सूर्योदय हेर्न हामी उकालो लाग्यौँ र सैलुङबाट देखिने सूर्योदय हेर्दा लाग्यो जीवनको गति कहिलेकाहीँ सुस्त हुनु जरुरी छ।
अलराइट गाइज, हामी चाहिँ हिजो सैलुङमा ठ्याक्क सैलुङ भन्दा पनि कालापानीमा हामी साँझमा आइपुगेका थियौँ। अलि धेरै नै साँझ भइसकेको थियो अनि पानी परेर अलिकति डिस्टर्ब पनि गरेर रेस्ट गर्दै आयौँ। फेरि हामीले यहाँ आएर भ्लग बनाउने भनेको कालापानीमा वाइल्ड ठुलो म्युजिक बजाइदिनु भएको थियो, रमाइलो गरिरहनु भएको थियो। कपिराइटको डरले हामीले भ्लग बनाएनौँ र हामी अहिले बिहानै उठेर यहाँ सनराइज हेर्न आएको थियौँ। सनराइज हेऱ्यौँ। सो मौसमले एकदमै राम्रो एउटा के भने डान्स गरिरहेछ यो क्लाउडहरूले, मजा आइरहेछ। हिमालहरू लकिली खुलिदियो, हामीले हेर्न पायौँ हिमाल। त्यस पछाडि अति दामी भ्यू देखिरहेछ। एन्ड हामी सैलुङ चाहिँ यो चारचोटि हो आएको, चारवटै छुट्टै छुट्टै सिजनमा आएका छौँ। And this might be the last vlog of Sailung है। यो चाहिँ एउटा देवभूमि हो, आउँदैन भनेर त मिल्दैन। अब आइयो भने चाहिँ सम्भवतः हामीले भ्लग बनाउँदैनौँ। र अब हाम्रो यो स्टार्टिङ हो, हामी चाहिँ अब पुरै नेपाल घुम्छौँ, किन अब हामी हाम्रै होम टाउनबाट सुरु गरिदिउँ भनेर। सो त्यही नै हो guys, this is Sailung for you.
प्रकृति यो एउटा यस्तो सङ्गीत हो जुन सुन्न कान होइन मन चाहिन्छ, हेर्न आँखाले मात्र पुग्दैन, महसुस गर्ने आत्मा खुल्नुपर्छ। त्यसैले हामी पनि त्यो प्रकृतिलाई महसुस गर्नबाट अछुतो रहन सकेनौँ। जब हामी सैलुङ पुग्यौँ, सैलुङ पुग्दा जिन्दगीको हतारो बिर्सिन्छ, मन एउटा शून्यतामा पुग्छ जहाँ केही नभएर पनि सबै हुन्छ, जहाँ धरतीसँग आत्माको संवाद हुन्छ। यात्रामा साथ दिने मेटा इभीका सम्पूर्ण टिमलाई हार्दिक नमन। मेटा इभीको मेरो स्कुटरले गर्दा नै हामी सैलुङ पुग्यौँ र देख्न बाँकी रहेको सैलुङ देख्यौँ।
यो मेरो ब्याकग्राउन्डमा देखेको यो यति ठाउँ चाहिँ यस्तो दामी देखिरहेछ कि त्यो उनको स्वेटर मुभीको त्यो सुटिङ प्लेस जस्तो जस्तो देखिरहेछ भाइब चाहिँ। अनि यो बादलले यस्तो दामी देखे, सुनमा सुगन्ध थपेको छ यो बादलले, दामी छ, Amazing. Wow, isn't it amazing? हरियो हुँदाखेरि चाहिँ म अहिलेसम्म आएको थिइनँ क्या, यस्तो दामी हुँदो रहेछ यो। अझै म चाहिँ एक महिना जस्तो पछाडि आउन रिकमेन्ड गर्छु, किनकि यहाँ फुलहरू अति फुलिरहेको हुन्छ अनि घोडाहरू हुन्छ। चौरी गाई चाहिँ अहिले पनि छ, हामी त्यसको खिच्छौँ। घोडाहरू हुँदा चाहिँ झन् दामी हुन्छ अनि फुल फुल्छ क्या, वाइल्ड फ्लावर मजाले फुल्छ। अहिले नै त यस्तो छ, झन् यो मिड मनसुनतिर त दामी नै हुन्छ, अति दामी हुन्छ। Wow guys, amazing.
मेटा आइबीको मेरो स्कुटरमा सैलुङसम्मको यात्रा निकै नै रमणीय रह्यो। जहाँसम्म मोटर बाटो पुग्छ त्यहाँसम्म मेटा आइबीको मेरो स्कुटर पुग्न सक्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।